राधे राधे, जय श्रीमन नारायण। सिन्का चिर्न लागेको, यस्तो लामो लामो सिन्का, कप्टेरा सिन्का जे गर्ने चाहिने। जन्मिँदा नि पातै गाँस्नु पर्छ। आफूले गर्नुपर्ने रीति तिथि श्राद्धहरू, पूजा पानी छेवर, बिहे न्वारन, गुन्युङ चोलो, भात खुवाई, स्वस्ति शान्ति, सप्ताह लाउने, जेमा पनि पात, बिना पात केही हुनेवाला छैन। अनि पात गाँस्नलाई सिन्का अनिवार्य। आफ्नै बारीको बाँसको सिन्का हो, आफ्नै बारीको बाँसको सिन्का, बाँसघाङ देखिरहेको छ नि सिन्का चिर्ने। एकैछिनको लागि पनि अब मिनेट चाहियो, नभई हुँदैन। पात नभए त केही कुरै हुँदैन, अनिवार्य चाहिन्छ। सिन्का, पात, टपरी, बत्ती, दुना, बोती, बाटा घर छ, मान्छे हिँडिरहन्छन्, रमाइलो छ। बाहिर बस्यो, घाम लागेर छ कतै नभएको। मधेसतिर शीतलहर चलेको छ अरे, हाम्रो हेटौँडा घामले बत्ती पोल्दैछ। आज फलानाको बिहे के त पात गाँस्नु पर्यो, आज फलाना जन्मियो अरे के त न्वारन टपरी गाँस्नै पर्यो। अनि यही सिन्का चाहियो, दुना चाहियो, होइन? हाम्रो नेपाली हिन्दू परम्परा अनुसार मातृभूमि माता भूमिलाई पूजा गर्ने, सूर्य नारायण भगवानलाई पूजा गर्ने, चन्द्रमाको पनि व्रत लिने पूजा गर्ने सनातन हिन्दू धर्म हो। सबै जात जाति भाषा भाषी लिङ्ग वर्ण सम्पूर्णलाई सबैलाई यो चाहिन्छ। त्यही भएर सिन्का चिर्न सबैलाई फेरि आउँदैन। सिन्का, जनै, सुपारी, जनै, बत्तीहरू काट्नलाई यो एक एक थोक गरेर बस्नुपर्छ कि। एक एक थोक गरेर बस्यो भने दिन पनि जान्छ, आफ्नो काम पनि चल्छ। बाहिर फाल्टु हिँडेर फाल्टु गफ गरेर हिँड्नुभन्दा त यहाँ आफ्नै काम गरो, जहिले पनि जान्छ। हेर्नु न कस्तो राम्रो सिन्का, यस्तो लामो लामो छ, चटक्क परेका मसिना। टपरी गाँच्दाखेरि मसिनो गरी भाँचेर गाँच्नुपर्छ कि। मान्छे गाँच्छन् यति लामा लामा मोटा सिन्का भाँचेर ठसरक्क हरियो पातभन्दा बढी सिन्का देखिन्छ। हामीले गाँसेको सिन्का देखिँदैन। टुपु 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 छोटो सिन्का बनाएर घुमाउने टपरी चट्ट पारो। र त्यो पनि हो, हुन त एकछिनको सिप हो, धेरै बेर हुँदैन है। हामी गलैँचा राडी तान लुगा अर्थ बन्न सक्यो भने धेरैलाई हुन्छ।
यो जब जुना टपरी अलिकति एउटा सितो केही जुठो पर्ने साथै फालिदिइहाल्ने हो, त एकछिनलाई पनि नभई नहुने के। यो बाँस भन्ने कुरो हेर्नु न, अचम्म छ। अहिले बत्ती पनि यसैको बनाउँछन्, धुप पनि यसैको बाल्छन्, अब लुगा पनि बाँसैको सिलाएका छन्। अनेकौँ डाला, फुङ्ला, नाङ्लो, चित्रा, भकारीदेखि लिएर सिन्कादेखि लिएर चोयाहरूदेखि लिएर बेरीहरू, नाङ्लो, दही बनाउने ऊदेखि लिएर सबै यो बाँसको बन्छ। सिपाउनेलाई यो बाँसको भुनेमा दही जमाएर राखेको कति मिठो, टक्क टक्क लेखामा भुनेको दही कति मिठो हुन्थ्यो, चक्ला चक्ला परेको। हामी त लेखातिर जन्मेका मान्छे। कोइरे मुला,